पछिल्लो समय नेपाली खेलकुदले पाएको एउटा सुपरस्टार नाम कराते खेलाडी एरिका गुरुङले भर्खरै मोरक्कोमा सम्पन्न कराते वान प्रिमियर लिगमा काँस्य पदक जितेर नेपाल फर्किएकी छिन्। नेपाल कराते महासङ्घबाट हिमालयन वारियरको उपनाम पाएकी एरिकाले आफ्नो 3 वर्षे करियरमा एक दर्जनभन्दा बढी अन्तर्राष्ट्रिय पदकहरू जितिसकेकी छिन्। विश्व करातेको अत्यन्तै प्रतिष्ठित यो प्रिमियर लिगमा काँस्य पदक जितेर भर्खरै नेपाल फर्किएकी एरिका गुरुङसँग आज हामी खेलाडी टक्समा कुराकानी गर्नेछौँ। स्वागत छ एरिका,
Thank you.
बधाई छ।
धन्यवाद।
लगातार तपाईँ त खेल्यो कि जित्ने, खेल्यो कि जित्ने, के छ तपाईँमा त्यस्तो एउटा
त्यस्तै नै होइन, अहिले जितेको जस्तोमा त फेरि अस्ति भर्खर पनि हारेकै हो। खेल्यो जित्ने, जित्ने सिक्ने भनौँ, हार्ने पनि नभनौँ, जित्ने सिक्ने।
जित्ने सिक्ने होइन?
हजुर,
यो तपाईँले अहिले यो कराते वान प्रिमियर लिग जुन मोरक्कोमा तपाईँले ब्रोन्ज मेडल जितेर आउनुभयो, यो कराते वान प्रिमियर लिग भने चाहिँ कस्तो खालको टुर्नामेन्ट हो? यो कसले खेल्छ?
यो चाहिँ हाम्रो वर्ल्ड ऱ्याङ्किङ 32 प्लेयर्सले मात्रै खेल्न पाउने हो एउटा क्याटेगोरीमा। अनि यसपालिको क्याटेगोरीमा चाहिँ म चाहिँ मेरो वर्ल्ड ऱ्याङ्किङ चाहिँ त्यति बेला 57 थियो। अनि कस्तो भने एउटा रिप्लेसमेन्ट भन्ने हुन्छ, 32 ऱ्याङ्किङहरू चाहिँ most of the time participate चाहिँ हुनुहुन्छ, तर यो पालि चाहिँ एकजना मिसिङ, अब एकजना केही भयो भने चाहिँ अर्को रिप्लेसमेन्टमा चाहिँ राखिदिने हुन्छ कि। अनि यसपालि चाहिँ लक्की भएर चाहिँ त्यहाँ परेँ, सेलेक्ट भएँ यसपालि चाहिँ, अनि त्यो अपर्च्युनिटी ग्र्याब गरेँ।
सेमिफाइनल मलाई चाहिँ त्यो ब्रोन्ज मेडल फाइट भन्दा पनि सेमिफाइनलले अलि बढी थक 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 लागिरहेको कि। सेमिफाइनलमा तपाईँले स्पेनिस अपोनेन्ट हुनुहुन्थ्यो होइन, म्याच पनि टाई भयो होइन।
हजुर हजुर
टाई भइसकेपछि तपाईँहरूलाई यो के सेन्सु होइन, त्यो सेन्सुमा चाहिँ हामीलाई हराइदियो, तपाईँलाई हराइदियो होइन।
सेन्स, हजुर हजुर।
त्यो सेन्सु भने के हो त्यो?
हाम्रो करातेमा चाहिँ अहिले कस्तो त्यो टेक्निकल एकदमै भित्र बसेर मात्र बुझिने टाइपको छ। सेन्सु भनेको चाहिँ फर्स्ट स्कोर चाहिँ जसले प्राप्त गर्छ उहाँलाई चाहिँ सेन्सु दिन्छ। अब दुवैजनाको एकैचोटि स्कोर आएको छ भने चाहिँ कसैको भएन, तर उहाँले मात्र सिङ्गल स्कोर प्राप्त गर्नुभयो भने चाहिँ उहाँलाई सेन्सु जान्छ, एउटा 1 स्कोर पोइन्ट प्लस। उहाँले फर्स्ट स्कोर गर्नुभयो, त्यो चाहिँ 1 स्कोर पोइन्ट प्लस जस्तो टाइपको भयो।
यदि गेम टाई भयो भने त्यो उहाँले फर्स्ट स्कोर गरेको आधारमा चाहिँ उहाँ विनर हुने
हजुर हजुर। अनि फेरि 15 सेकेन्डमा फेरि हामीले वार्निङ पायो भने फेरि त्यो सेन्सु जान्छ। त्यस्तो टाइपको धेरै कति धेरै रुल्सहरू छ, कन्फ्युजिङ रुल्सहरू छ, तर हामी भित्र गएर भिज्दा चाहिँ रमाइलो रुल्सहरू छ।
भन्दाखेरि हो। त्यही भएर मैले कराते जसले खेलेको छैन, जसले यति धेरै डिटेलमा कराते बुझेको छैन, उहाँहरूले पनि अहिले तपाईँलाई फलो गरिरहनु भएको हुन्छ, तपाईँको कुरा सुनिरहनु भएको हुन्छ। किन रहेछ यो सेन्सु भने के रहेछ, किन हरायो हाम्रो एरिकालाई भन्ने चिज चाहिँ त्यो फ्यानहरूलाई होला भनेर मैले यो कुरा प्रस्ट्याउन खोजेको।
हजुर,
त्यो सेन्सुमा गएर हार्दाखेरि चाहिँ फर्स्ट स्कोर चाहिँ मैले गर्न सके भएदेखि भन्ने त्यो थकथक कतिको लाग्दो रहेछ?
त्योमा चाहिँ फर्स्ट सुरु त्यहाँ हारिसकेपछि भन्दा पनि फर्स्ट सुरु उहाँको स्कोर गयो नि, त्यति बेला नै हामी सबै प्लेयर्सहरूलाई चाहिँ त्यो फिल चाहिँ हुन्छ, लास्ट सेन्सु पनि गयो है भन्ने एउटा त्यो यो अब एउटा एडभान्टेज पनि गयो भन्ने फिल चाहिँ हुन्छ। बिस्तारै अब आफूले काम भएर स्कोर फेरि लिड गर्ने छुट्टै कुरा भयो, तर त्यो माइन्डमा चाहिँ जे होस् ल है स्कोर गयो, किनकि फर्स्ट हाम्रो म्याच स्टार्ट हुँदाखेरि नै हाम्रो फोकस चाहिँ सेन्सु पोइन्टमा हुन्छ, सकेसम्म सेन्सु ल्याउने, सकेसम्म सेन्सु नदिने पोइन्ट हुन्छ। अनि सायद त्यो पोइन्टमा चाहिँ गेम खेलिसकेपछि भन्दा पनि म्याटभित्र पनि त्यो थट चाहिँ आउँछ।
त्यो ड्युरिङ खेल्दा खेल्दै पनि त्यसले एक खालको प्रेसरले चाहिँ थिचिराख्यो,
हजुर, थिचिराख्यो भन्दा पनि त्यस्तो चाहिँ हुन्छ, तर त्यति बेला चाहिँ थिचेन।
कन्सियस भइराख्यो।
अहिले त एक्सपिरियन्स भइसक्यो भनौँ न, सेन्सु जाँदाखेरि पनि कसरी काम भएर स्कोर ल्याउने भन्ने चाहिँ भइसक्यो भनौँ न।
त्यो त तपाईँले 5-5सम्म त ल्याउनु भएको पनि हो है।
हजुर हजुर,
अनि एउटा कुरा क्या, त्यो अझै पनि त्यो तपाईँले यति भनिरहँदाखेरि पनि हामी एज अ फ्यान हाम्रो चाहिँ त्यो मन चित्त नबुझ्ने, त्यो सेन्सुमा चाहिँ यदि हार्नु नपरे भए त एटलिस्ट सिल्भर मेडल confirm हुन्थ्यो नि,
कस्तो भन्ने कुरालाई सबैजना अब ब्रोन्ज, सिल्भर, गोल्ड भन्दा पनि फर्स्ट सुरु त गोल्डै सोचेर अघि बढेको हुन्छ नि त। त्यो म्याच हार्दा पनि मलाई चाहिँ त्यस्तो विधि उ त्यो चाहिँ भएको छैन, मिस्टेक्सहरू चाहिँ, किनकि धेरै थाहा भए पाएँ नि त, त्यही भएर त्यो म्याचले धेरै सिकायो। अब नेक्स्ट टाइमको लागि उहाँसँगै टोरेससँग खेल्दाखेरि अझै बेनिफिसियल हुन्छ होला।
अथवा अरू कसैसँग खेल्दाखेरि पनि।
हजुर
यो टुर्नामेन्टमा तपाईँले जसरी ब्रोन्ज मेडल जित्नुभयो, टप 3मा पुग्नुभयो नि त तपाईँ, होइन?
हजुर।
यसले अब तपाईँको ऱ्याङ्किङमा कस्तो इम्प्याक्ट गर्छ?
यसले चाहिँ ऱ्याङ्किङमा चाहिँ हाम्रो चाहिँ लिगहरूमा एउटा फाइट खेले अनुसार पनि ऱ्याङ्किङहरू बढ्न सकिन्छ अनि स्कोर गरे अनुसार त्यही यो ऱ्याङ्किङमा डब्लुकेएफले अहिले अपडेट त गरिदिनु भएको छैन अहिले चाहिँ, तर एक दुई दिनपछि अपडेट हुन्छ होला। त्यसपछिको मेरो ऱ्याङ्किङ चाहिँ कतिसम्म जान्छ भन्ने चाहिँ वेटिङमा,
अब रिप्लेसमेन्ट नभइकन सोझै चाहिँ खेल्न पाइन्छ यो टुर्नामेन्ट।
सायद त्यहाँसम्म आयो भने चाहिँ।
फेरि एकचोटि हामी सेमी फाइनलमा फर्क्यौँ। सेमी फाइनलमा त्यो एउटा दुर्भाग्यजनक हार भोगिसकेपछि तपाईँले त्यो थर्ड प्लेसको प्लेअफका लागि भनौँ न, ब्रोन्ज मेडल फाइटका लागि आफूलाई कसरी तयार गर्नुभयो? तपाईँसँग त यसपालि सायद प्रशिक्षक पनि हुनुहुन्थेन,
प्रशिक्षक पनि हुनुहुन्थेन, तर कस्तो भयो भने सबैजना म एक्लै गएको थिएँ तर एक्लै थिएन भनौँ न। एभ्री टाइम कल भइरहेको थियो अनि ट्रेनिङहरू आफूले मलाई कस्तो गर्नुपर्ने ट्रेनिङहरू मैले सेल्फ गरिरहेको थिएँ अनि गुरुहरूले माइन्डहरू एकदमै राम्रो बनाइदिनु भइरहेको थियो, फ्रेस बनाइदिनु भएको थियो। अनि त्यो कुराहरूले चाहिँ कस्तो भइरहेको थियो भने आज म्याचहरू राम्रै भयो तर अब भोलिको लागि चाहिँ ब्रोन्ज म्याच थियो, त्यो चाहिँ सिङ्गल म्याच भयो। तर त्यो म्याचलाई चाहिँ मैले चाहिँ कसरी लिएँ भने ब्रोन्ज म्याच भनेर प्रेसर लिनुभन्दा पनि कसरी भयो भने यो मेरो फर्स्ट म्याच हो, यो विन अर लुज भन्दा पनि आफूले बेस्टै दिनु पर्यो, जे होस् यो फर्स्ट म्याच जसरी चाहिँ लिनु पर्यो है भनेर चाहिँ फिल गरेर चाहिँ गएको थिएँ भनौँ न। त्यति बेला सायद मैले थर्डै ल्याउनु पर्छ भनेर भनेको भए चाहिँ एउटा ब्रेनमा छुट्टै प्रेसर हुन्थ्यो होला।
प्रेसर हुन्थ्यो,
तर त्यति बेला यो लाइक खेल्ने फर्स्ट म्याच जसरी नै खेल्ने, जे होस् विन अर लुज फर्स्ट म्याचमा त आफ्नो बेस्ट हुन्छ नि त।
वान मोर म्याच अथवा
हजुर, अनि लास्ट म्याच जसरी खेल्ने भनेर नै गएको थिएँ।
यो लेभलको एउटा प्लेयर, एउटा एलिट एथलिटलाई यति ठुलो टुर्नामेन्ट होइन, वर्ल्डकै करातेको चाहिँ सबैभन्दा ठुलो लिगमा पार्टिसिपेट गर्न गइरहँदा, नेसनलाई रिप्रेजेन्ट गरेर पार्टिसिपेट भइरहँदाखेरि एक्लै जानु पर्दाखेरि एकजना आफूलाई म्यानेज गरिदिने मान्छे, आफ्ना लजिस्टिकहरू म्यानेज गर्नु पर्ला, टेक्निकलिटिजहरू होला त्यहाँ, सो मेनी थिङ्स हुन्छ नि त त्यहाँ त, होइन?
हजुर,
त्यो एकजना म्यानेज गरिदिने मान्छे, एउटा कोच, एउटा म्यानेजर पनि नहुँदा चाहिँ कतिको गाह्रो हुन्छ? How you manage yourself?
यो कुरामा चाहिँ कस्तो भन्दाखेरि जब सेलेक्ट भयो भनेको त्यो दिनमै प्रिपेयर्ड भइसकेको थियो। जब कुशल गुरुले मलाई कल गर्नुभयो, किन पहिल्यै त्यसको अगाडि पनि मैले नाम हालिदिएको छु, गुरुले पहिल्यैबाट सबै लिगहरूमा हामीले रिप्लेसमेन्टमा चाहिँ नाम हुन्थ्यो कि यसपालि चाहिँ हामी सेलेक्ट भयो, तर पहिलेबाट नै हामीले नाम चाहिँ राखिरह्यो, गुरुले राखिदिइरहनु भएको थियो। अनि यति हाम्रो उज्बेकिस्तान जानुभन्दा अगाडि दिनमा सेलेक्ट भयो भनेर थाहा पाएको हो नि त। त्यही भएर गुरुले त्यति बेला कल गर्नु हुँदाखेरि चाहिँ अब there was no chance, अब कोही अरू व्यक्ति जाने भन्ने त्यहाँ चान्सै थिएन। गयो भने म एक्लै जानुपर्छ, एक्लै खेल्नुपर्छ भनेर गुरुले भनिसक्नु भएको थियो। माइन्डसेट चाहिँ ल हामी अब के गर्ने भनेर डिसिजन लिँदाखेरि नै म एक्लै जाने त्यो सबै सोचेर डिसिजन लिनुपर्ने थियो।
यो कुरा चाहिँ रिप्लेसमेन्टमा जाने हाम्रो नेपालको खेलाडी एरिका गुरुङलाई मात्र हो कि अरू कुनै देशबाट पनि कोही खेलाडी रिप्लेसमेन्टमा आयो भने उसले पनि पाउँदैन कोच अथवा म्यानेजर लान?
अरू हजुर, I mean यसपालि चाहिँ सायद कति 4 जना मात्रै सेलेक्ट हुनुभएको थियो, तर सिङ्गल जाने चाहिँ म मात्र थिएँ भनौँ न। सायद उहाँहरू आउनुभयो कि भएन चाहिँ थाहा भएन, तर यो चाहिँ कस्तो भयो भने उहाँहरूको चाहिँ म रिप्लेसमेन्टमा पाएँ, मैले चाहिँ कोचहरू लान पाइनँ भनेर भन्नुभयो। तर किनकि किन लान नपाएको भने हाम्रो उज्बेकिस्तानमा गेम थियो नि त, अनि त्यो गेम हुँदा त्यहाँ जानु पर्यो, हाम्रो भिजा चाहिँ कसरी ल्याउने भन्ने चाहिँ प्रब्लम हो नि त मेन भनेको, जाने नजाने भन्दा पनि।
भन्दाखेरि यो वर्ल्ड कराते फेडरेसनले नै एकदम लास्ट मोमेन्टमा दियो, जसले गर्दा जान पाइएन।
हजुर हजुर हजुर। हाम्रो अरू प्लेयरहरू पनि हुनुहुन्थ्यो, अनि हाम्रो सले सेन्से इरानबाट आउनुभएको कोच पनि हुनुहुन्थ्यो, उहाँ स्टिल च्याम्पियनसिप पनि खेलिरहनु भएको थियो। अनि त्यसपछि उहाँहरूले पनि भिजा पाउनु भएन, त्यही भएर उहाँ पनि लिग जानु पाउनु भएन। तर we got lucky, हामीले भिजा पनि पायौँ अनि ठ्याक्क त्यो प्रोसेस मिल्यो भनौँ न। अनि अरू प्लेयरहरूले पनि भन्नुभएको थियो यो डब्लुकेएफले चाहिँ कसरी राख्नुभएको होला है, जे होस् यहाँ एसियन गेम छ अनि लगतै प्रिमियर लिग भन्दाखेरि चाहिँ सबै प्लेयरहरूले चिने जतिको प्लेयरहरूले चाहिँ त्यो कुराहरू जे होस् डिस्कस भइरहेको थियो भनौँ न त्यो च्याम्पियनसिपमा पनि।
यो समस्या चाहिँ हाम्रो भन्दा पनि डब्लुकेएफको क्यालेन्डरको समस्या भयो, जसमा हामी हेल्पलेस।
हजुर, उहाँहरूको जे होस् प्लानिङहरू। हजुर
तर एउटा कुरा तपाईँलाई के लाग्छ एज अ प्लेयर, त्यो सेमी फाइनलमा जसरी हामी भनौँ न टाई भएर चाहिँ फाइनल पुग्नबाट वञ्चित हुनु पर्यो, यदि तपाईँलाई त्यहाँ कोच भइदिएको भए होइन, म्यानेजर भइदिएको भए, तपाईँलाई एसिस्ट गर्ने कुनै तरिकाले गाइड गर्ने केही चिज भइदिएको भए त्यो 5-5लाई हामीले 6-5 बनाएर हामी फाइनल पुग्न सक्ने त्यो चान्सेस बढ्थ्यो।
सायद, तर जे होस् जति खेलेको अहिले सोच्दाखेरि चाहिँ जे होस् राम्रै, नो रिग्रेट्स भनौँ न। सायद बेटर रिजल्ट ब्याड रिजल्ट आउन के सक्थ्यो होला, तर जे होस् त्यो म्याचको लागि म रिग्रेट चाहिँ छैन।
एउटा कुरा तपाईँले रिग्रेट गर्नुपर्ने त तपाईँको करियर नै छैन होइन, तपाईँ 3 वर्ष हुँदैछ इन्टरनेसनल करियर तपाईँको स्टार्ट भएको होइन, एक दर्जनभन्दा बढी चाहिँ मेडलहरू जितिसक्नु भएको छ। तपाईँले जितेको मेडलहरू चाहिँ त्यो खर्र भन्न सकिँदैन कि अहिले एउटा नेपाली खेलाडीले इन्टरनेसनल उसमा जितेको मेडल खर्र भन्न सकिँदैन। जस्तो तपाईँले world Shito-ryu championship, Australian open, US open होइन, एसियन पेसिफिक कराटेमा गोल्ड मेडल जित्नुभयो। त्यसै गरी अब तपाईँले, म त पढ्नै पर्छ हेरेर है होइन, तपाईँले K1 youth league होइन, Asian games, Asian senior karate च्याम्पियनसिपमा silver medal जित्नुभयो होइन। अब यो प्रिमियर लिगमा चाहिँ ब्रोन्ज मेडल जित्नुभयो। इन्टरनेसनल मेडलले एक हिसाबले भन्दाखेरि तपाईँको दराज भरिन लागिसक्यो होइन। अब के हो अबको लक्ष्य? एरिका गुरुङ जसले 3 वर्षको आफ्नो इन्टरनेसनल करियरमा देशका लागि यति धेरै मेडलहरू, यति ठुल्ठुला वर्ल्ड क्लास टुर्नामेन्टहरूबाट यो मेडलहरू जितेर ल्याउनु भयो। अबको तपाईँको चाहिँ लक्ष्य हुन्छ नि, मैले यो त जितेँ, अब यो चाहिँ म गर्छु गर्छु भन्ने खालको
अबको ड्रिम्सहरू भनेकै हामीले सेल्फ लिगहरूमा जाँदाखेरि देखिनुहुने वर्ल्ड च्याम्पियनहरू हुनुहुन्छ नि, उहाँहरूले जसरी कन्टिन्युसली प्रिमियर लिग अनि जसरी ग्रान्ड विनरहरू बनिराख्नु भएको छ, नन कन्टिन्युसली एभ्री म्याचहरू खेलेर एभ्री म्याचहरू विन अर लुज हुँदा पनि उहाँहरूले जसरी आफूलाई एउटा कन्सिस्टेन्सी भएर एउटा लेभलमा जस्तो वर्ल्ड च्याम्पियन हुनुपर्छ, एउटा प्लेयर जस्तो हुनुपर्छ, त्यो जसरी गइराख्नु भएको छ त्यो नै अहिलेको ड्रिम भएको छ। किनकि उहाँहरूलाई हेर्दाखेरिको त्यो फिलिङ्स लाइक उहाँहरू जित्दाखेरि पनि एउटा प्लेयरको ग्रेटनेस, हार्दा पनि प्लेयरको ग्रेटनेस त्यहाँ देखिन मिल्यो भनौँ न। अनि अहिलेको यो प्रिमियर लिगको यो ब्रोन्ज मेडल त जस्ट बिगिनिङ हो, अझै सपनाहरू कति छ, किनकि फ्युचरमा कति म्याचेसहरू अझै हार्नै छ, कति सिक्नै छ नि त। त्यही भएर मलाई चाहिँ अझै यो चाहिँ बिगिनिङ हो, त्यही भएर।
कन्सिस्टेन्टली एलिट लेभलमा खेलिराख्नु पर्यो। जित हार भने त पार्ट अफ गेम हो होइन।
हजुर हजुर हजुर। जसरी उहाँहरू गालामा गएर एउटा ग्रान्ड विनर भनेर चिनिनु भएको थियो, त्यो उहाँहरूको कन्ट्रीको लागि कति ठुलो प्राउड मोमेन्ट हो नि त। अनि त्यो कन्ट्रीहरूको त कति धेरै प्लेयर्स हुनु भइसक्यो, जे होस् हाम्रो नेपालबाट पनि त्यसरी आउन पाए त कति राम्रो हुन्थ्यो नि त।
एउटा कुरा एरिका, एउटा समय थियो एटलिस्ट साउथ एसियामा नेपाली करातेले राज गर्थ्यो होइन, तर फेरि एउटा समय आयो हाम्रो कराते साउथ एसियामै पनि ओह्रालो लाग्न थाल्यो होइन। एक हिसाबले भन्दाखेरि हामी साउथ एसियाको करातेको एकदमै सबैभन्दा ठुलो शक्ति, हामी एकदमै कमजोर र निरीह शक्तिको रूपमा परिणत भयौँ। अहिले तपाईँको आगमन सँगसँगै सारा नेपाली कराते जगत मात्र होइन, सिङ्गो नेपालको स्पोर्ट्स मात्र होइन, सिङ्गो नेपाल नै सारा नेपालीहरू आशावादी छन्। अब रिभाइभल सम्भव हुन्छ?
मैले भन्छु एउटा कुरा, कस्तो भने अहिले चाहिँ एउटा लाइक सिनारियो भएको छ नि त। हुन त रियालिटी नै त्यही हो, जितिराख्ने मान्छेलाई चाहिँ एउटा स्पटलाइट दिने, अनि त्यसपछि अरूलाई चाहिँ जे होस् अलिकति तल हुन्छ नि त। तर हाम्रो प्लेयरहरू भन्नु पर्यो भने चाहिँ एकदमै राम्रो राम्रो हुनुहुन्छ। अनि जसरी अब सधैँ रेगुलर बेसिसमा अहिले मिसन 2026मा पनि भनिराख्नु भएको छ, लाइक मेडलको, गोल्ड मेडलको चाहना मबाट छ, यसरी सुनिराख्नु भएको होला।
हो हो हो,
त्यो कुरा चाहिँ बरु हामी यसलाई मेन्सन नगरिदिउँ के, किनभने मलाई पनि एउटा छुट्टै खालको एउटा माइन्डमा मात्रै प्रेसर हुने भयो। प्रेसर भन्दा पनि मलाई प्रेसर भयो भनेको पनि होइन, कस्तो भने मलाई छुट्टै छुट्टै खालको मलाई ल्याउनु पर्छ है भन्ने एउटा उ त्यो भयो। पछि भोलिपल्ट गएर मैले लिएर आउन सकिनँ भने पनि सायद त्यो
त्यसले अलि ठुलो निराशा। हो हो
हर्टफुलबाट सायद म उठ्न पनि सक्दिनँ कि। अनि अर्को कुरा भनेको अरू प्लेयर पनि त हो नि, उहाँहरूले पनि त गोल्ड मेडल ल्याउँछु भनेर नै त ट्रेनिङ गरिरहनु भयो भने उहाँहरू पनि पार्टिसिपेट मात्र हुन्छ भनेर त गर्नुभएको होइन। यदि हामीले गोल्ड मेडलको चाहना गर्ने हो भने सबैजनासँग गर्ने, तर मेन्सन चाहिँ नगरौँ के।
हो हो, नेपाली खेलाडीबाट, नेपाली टिमबाट हामी गोल्ड मेडल एक्सपेक्ट गरौँ।
हजुर, उहाँहरूले मोटिभेट होस् भनेर मेन्सन गर्नुभएको होला, तर there is two types of impact भनौँ न। पोजिटिभ इम्प्याक्ट उहाँहरूको बोली यति बोलिदिँदाखेरि के हुन्छ र भन्ने भयो, तर नेगेटिभ इम्प्याक्ट भनेको चाहिँ त्यो भनौँ न, त्यो पार्टहरू भनौँ।
त्यसले एउटा अनवान्टेड प्रेसर पनि हुन सक्ने भयो एकातिर, र अरू खेलाडीहरूलाई डिमोटिभेट पनि गर्न सक्ने एउटा त्यो चान्सेस रह्यो।
हजुर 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 हजुर, किनकि उहाँहरू दिनरात मेहनत गरिरहनु भएको छ, त्यो मेहनत त उहाँहरूबाट पार्टिसिपेट मात्र हुनलाई त होइन नि त, उहाँहरूबाट पनि मेडलको अपेक्षा छ, त्यही भएर त गर्नुभयो।
अहिले पछिल्लो समय एरिका तपाईँले पनि भन्नुभयो 2026 को मिसनमा तपाईँलाई अलिकति बढी प्रिभिलेज दिइएको होला, अलिकति बढी तपाईँबाट एक्सपेक्टेसन होला, तर मलाई लाग्छ नेपाल कराते महासङ्घले अथवा राष्ट्रिय खेलकुद परिषदले सिङ्गो टिमलाई नै एक खालको रेगुलर ट्रेनिङको वातावरण बनाइरहेको, इन्टरनेसनल एक्सपोजरहरू पनि अहिले करातेले एकदमै धेरै इन्टरनेसनल टुर्नामेन्टहरू खेलिरहेको र खेलिरहँदा एरिका गुरुङ मात्र होइन, हाम्रा अरू खेलाडीहरूको पनि पर्फर्मेन्स राम्रै पर्फर्मेन्सहरू देखिरहेको, मेडलहरू जितिरहेको छ।
हजुर हजुर हजुर
यो सबै हिसाबलाई जोडेर मैले चाहिँ तपाईँलाई चाहिँ त्यो टिमको, सिङ्गो कराते टिमको सारा कराते खेलाडीहरूको एउटा प्रतिनिधिको रूपमा मात्र मैले तपाईँसँग यो कुरा गर्न खोजेको।
हजुर,
अब हाम्रो अहिलेको यो मोमेन्टमले हामी करातेको पुरानो साख फर्काउनलाई सही बाटोमा छौँ कि छैनौँ?
एकदम सही बाटोमा छौँ, किनभने जसरी हिस्ट्रीमा सार्फमा त्यति धेरै गोल्ड मेडल्सहरू आएको थियो, त्यति धेरै मेडल्स, त्यति राम्रो पर्फर्मेन्सहरू आएको थियो। अस्तिको हाम्रो उज्बेकिस्तानमा there was no medal, तर the performance हजुरले हेर्ने हो भने it was यस्तो राम्रो कि एभ्री मलाई उज्बेकिस्तानको हाम्रो जुन टिम थियो नि, त्यो टिम हेरेर लिगमा पनि होल एसियन टिमले चाहिँ मलाई सपोर्ट गर्नुभएको थियो। I mean हामीले त्यो एसियन च्याम्पियनसिपमा छोडेको इम्प्याक्टले मलाई लिगसम्म पनि नेपाल भनेर साउथ एसियन कन्ट्रीले चाहिँ मलाई सपोर्ट गर्नुभएको थियो भनेपछि मेरो टिम कति राम्रो छ भन्ने कुरा मैले त्यहाँबाट बुझ्न सक्छु। त्यही भएर जे होस् अहिलेको टिमले हिस्ट्री रिटर्न मात्र होइन, क्रिएटै गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब हामी उज्बेकिस्तानकै तपाईँले प्रसङ्ग उकाउनु भयो होइन, मेडल जित्न सकेनौँ, राम्रो पर्फर्म गऱ्यौँ र भविष्यमा अरू टुर्नामेन्टहरूमा मेडल जित्नका लागि त्यहाँबाट हामीले धेरै सिक्यौँ होइन, त्यो हिसाबले लिने हो भने अब हामीले भविष्यका अरू टुर्नामेन्टहरूमा चाहिँ सिक्न त सिक्ने, अघि तपाईँले भन्नुभयो जस्तो जित्दै सिक्नलाई होइन, हार्दै सिक्ने होइन कि जित्दै सिक्नलाई होल नेपाली टिमले पनि जित्दै सिक्ने।
हजुर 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 हजुर
तपाईँले पनि अब प्रिमियर लिगमा किन ब्रोन्ज मेडल त, why not gold होइन, why not Olympics medal, why not तपाईँको एसियन गेममा गोल्ड मेडल होइन भन्दा त्यो अवस्थामा तपाईँ र होल तपाईँको टिम हाम्रो नेपालको कराते टिम, हाम्रा नेपालका कराते खेलाडीहरू जो आजको मितिमा तपाईँहरूको नेसनल टिममै नहोलान्, 10 वर्षपछि नेसनल टिममा आउने खेलाडीहरूलाई पनि त्यसरी तयार गर्दै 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 ल्याउनको लागि चाहिँ के गर्नुपर्छ होला?
हजुर हजुर
सरकारले के गर्नुपर्छ, राष्ट्रिय खेलकुद परिषदले के गर्नुपर्छ, ओलम्पिक कमिटीले के गर्नुपर्छ, अनि कराते महासङ्घले के गर्नुपर्छ होला?
एउटा फेडरेसन काउन्सिलहरूले गर्नुपर्ने कुरा त सपोर्ट अभियसली हाम्रो प्लेयरहरूको लागि सक्दो टुर्नामेन्टहरू खेल्ने वातावरण बनाइदिनु भयो भने सेल्फ राम्रो हुन्छ। एउटा टुर्नामेन्ट पछि अर्को टुर्नामेन्ट हामीले देख्न सक्छौँ प्रिमियर लिगमा पनि कस्तो प्लेयर जान्छ भनेर बुझ्दाखेरि चाहिँ उहाँहरूले एउटा गेम पनि मिस गर्नुहुन्न के। एभ्री यो गेम पनि पार्टिसिपेट, यो गेम पनि पार्टिसिपेट, एभ्री उहाँहरूले चाटै छोड्नुहुन्न क्या त्यो वाला।
कराते महासङ्घको क्यालेन्डर कम्प्लिट फलो गर्ने,
हजुर हजुर। अनि यता उहाँहरूको रिजल्ट 0 छ भने यहाँ 100 हुन्छ, यहाँ 100 छ भने यहाँ 50, त्यो हो नि त एउटा कन्सिस्टेन्सी, I'm sorry, consistency भनेको त्यो हो नि त, त्यहाँबाट देखिन्छ नि त।
consistency
अनि हामी चाहिँ जे होस् एउटा अफिसियल गेम जान्छौँ अनि त्यसपछि फेरि कुर्छौँ, अनि हामीलाई अपेक्षा पनि बढी हुने भयो, अब यो गेम गएको छ अब यसमा त अचिभ गर्ला भन्ने भयो। अनि फेरि अचिभ नगर्दा हजुरहरूलाई हामी सबैजनालाई एउटा टेन्स माहौल भयो। फेरि अर्को एउटा आउँछ अनि त्यसमा पनि रिजल्ट आएन भने अलिक टेन्स वातावरण हजुरहरू हामी सबैमा त्यो आउने भयो। तर हामीले गेम पनि एकदमै धेरै नै गेमहरू पनि छ, तर हाम्रो रिजल्ट पनि कहिले अप कहिले डाउन, कहिले अप कहिले डाउन भन्दाखेरि चाहिँ त्यो प्रेसर हुँदैन थियो होला नि त, किनकि हजुर हजुर हजुर।
पार्ट अफ गेम भनेर हामीले एकदम इजिली त्यसलाई उ गर्न सकिन्छ।
यहाँ चाहिँ कति महिनापछि एउटा गेम आउँछ अनि ठ्याक्क जाँदाखेरि अब रिजल्ट राम्रो आएन भने फेरि हामीले नराम्रो पाराले जज गरिदिन्छौँ। अनि पेसनले हाम्रो पेसन लेभलै, किनकि भर्खर त एउटा गेम आएको यसमा पनि यस्तो पर्फर्मेन्स भयो भन्ने एउटा एक्सपेक्टेसनै हाई भएपछि अनि फेरि लो भइदियो भने टेन्सन।
फेरि हाम्रो एउटा चलन छ नि त, फेरि एकैचोटि भगवान बनाउने, एकैचोटि फेरि तल गिराउने, होइन?
हजुर
त्यसले पनि खेलाडीहरूलाई त गाह्रै हुन्छ होला।
हजुर। अनि काउन्सिलरहरूले चाहिँ त्यसरी सपोर्ट गरिदिनु भयो भने चाहिँ राम्रो हुन्छ।
एउटा कुरा एरिका, तपाईँ अहिले उमेर छ तपाईँसँग, एकदम राम्रो खेलिरहनु भएको छ, तपाईँको अहिले साँच्चीकै तपाईँले भने जस्तै सिक्ने र जित्ने उमेर छ, त्यही फर्ममा पनि हुनुहुन्छ, होइन? तर तपाईँले इन्टरनेसनल त्यो करियर स्टार्ट गरेदेखि साउथ एसियन गेम्स भएको छैन, होइन? 2019मा नेपालमा भयो, 21मा पाकिस्तानमा हुनुपर्ने थियो, कोभिडले भएन।
हजुर
त्यसपछि यो जियो पोलिटिकल प्रब्लमहरूले गर्दाखेरि अहिलेसम्म हुन सकेको छैन। तपाईँलाई लाग्दैन कुनै दिन साउथ एसियन गेम्स चाहिँ मैले खेल्नुपर्छ भन्ने?
हजुर, लाग्छ एभ्री गेमहरू, किनकि फेरि सबैजना वेटिङमा पनि हुनुहुन्छ। यो भनेको ठुलो गेम हो नि त, हाम्रो सिनियर्सहरूले बनाउनु भएको हिस्ट्री छ यो गेममा त। अभियसली हामी यो गेमको लागि एकदमै वेटिङमा छौँ, पहिलेबाट वेटिङमा हो, तर खै के रिजनले हुनै पाएको छैन, सायद यसपालि हुन्छ कि भन्ने आशा छ।
एरिका गुरुङको हकमा चाहिँ साउथ एसियन गेम्सभन्दा ठुल्ठुला गेमहरू खेला खेलै हुनुहुन्छ, होइन?
हजुर हजुर
ठुल्ठुला गेमहरूमा खेल्नु मात्र भएको छैन, जितिरहनु भएको छ कन्सिस्टेन्टली, के फेरि त्यो पनि कन्सिस्टेन्टली जितिरहनु भएको छ।
हजुर हजुर।
तर पनि नेपालको स्पोर्ट्समा चाहिँ साउथ एसियन गेम्सको चाहिँ एउटा छुट्टै खाले भ्यालु कि, त्यसले गर्दाखेरि साउथ एसियन गेम्स नभएको विषयमा चाहिँ तपाईँहरूको साथीहरूको बिचमा ट्रेनिङको दौरान टिममेट्सहरूको बिचमा कस्तो खालको कुराहरू हुन्छ? यो मलाई अलिकति त्यो तपाईँहरूले खेलाडीहरूले एक आपसमा गर्ने कुरा, अर्ग्यानिक कुरा सुन्न मन लागेको कि, र यो चाहिँ तपाईँका फ्यानहरूलाई पनि सुनाउन मन लागेको।
त्यस्तो त्यो अफिसियल्ली कुरा त हुँदैन, तर कस्तो भने हाम्रो चाहिँ कस्तो हाम्रो अझै लाइक एज हुनु भइसकेको प्लेयर्सहरू हुनुहुन्छ नि त हाम्रो, उहाँहरूको चाहिँ लाइक मेन टार्गेट अब यो छ, अनि त्यसपछि चाहिँ रिटायर लिने भन्ने सोच पनि छ नि त। अनि त्यस्तो चाहिँ अब वेटिङ गर्दा गर्दा फेरि आउँदैन, फेरि अर्को इयर अर्को इयर उहाँहरूको इयर प्लस प्लस हुँदैछ। अनि त्यो कुरा चाहिँ रमाइलो कुरा भयो भनौँ न। अनि जे होस् कहिले चाहिँ आउने होला नै वेटिङमा नै छौँ हामी, तर जस्तो हामीले सिनियर्सहरूबाट सुन्छौँ यो गेममा यस्तो यस्तो हुन्छ भनेर भन्दाखेरि त्यो गेम, त्यही भएर साउथ एसियन गेमको लागि चाहिँ एकदमै एक्साइटेड छौँ। साउथ एसियन च्याम्पियनसिप भन्दा पनि अझ गेम्समा झन् कस्तो हुने हो, किनकि च्याम्पियनसिपमा हाम्रो रिजल्ट एकदमै राम्रो आइसकेको छ। अब गेममा चाहिँ कस्तो हुने हो भनेर त्यो एक्साइटमेन्ट, एउटा त्यो रिजल्टको लागि चाहिँ एउटा एक्सपिरियन्सको लागि नै भनौँ न होल।
त्यो सिङ्गो देशले भ्यालु दिएको चिज होइन,
हजुर, च्याम्पियनसिपमा जे होस् एकदमै राम्रो रिजल्ट आएको छ नि त भन्नु पऱ्यो भने, अनि हाम्रो गेम्समा पनि त्यस्तै एक्सपेक्टेसन होला, त्यही भएर त्यो एक्सपेक्टेसनलाई मिट गर्न सकिन्छ कि सकिँदैन हेर्न मन छ।
चाँडोभन्दा चाँडो साउथ एसियन गेम्स पनि होस् होइन।
होस्, हजुर
पक्कै पनि तपाईँ र तपाईँका साथीहरूबाट हामीले चाहिँ आठौँ साफमा जसरी सबैजनाले होइन 14वटा गोल्ड मेडल जितेको थियो त्यो बेलामा होइन, यसपालि पनि त्योभन्दा बढी गोल्ड मेडलहरू जितेको हेर्न पाइयोस्।
हजुर
एसियन गेम 2026 को मिसनमा हुनुहुन्छ तपाईँहरू होइन। हाम्रो टिमले, तपाईँले मात्र होइन, कराते टिमले मात्र होइन, नेपालले नै धेरैभन्दा धेरै पदकहरू जितोस्।
हजुर,
ओलम्पिकमा पनि हाम्रो नेपाली खेलाडीहरू तपाईँहरू क्वालिफाई भएर गएर खेलेर मेडल आएको हेर्न पाइयोस्। व्यक्तिगत रूपमा तपाईँबाट पनि नेपाली खेलकुदलाई जसरी कुनै बेला सङ्गिना वैद्यले इन्सपायर गर्नुभएको थियो नयाँ जेनेरेसनलाई, तपाईँबाट लाखौँ लाख नेपाली बालबालिकाहरू चाहिँ खेलकुदमा लाग्नुपर्छ भन्ने खालको त्यो इन्सपिरेसन प्राप्त होस्। तपाईँको करियर कन्सिस्टेन्टली एलिट लेभलमा गइरहोस्।
मेरो वर्डै आएको छैन कन्सिस्टेन्ट। ल,
शुभकामना तपाईँलाई। खेलाडी टक्समा आउनुभयो, सायद हामी दोस्रोचोटि कुरा गर्दैछौँ खेलाडी टक्समा। फेरि फेरि पनि तपाईँले मेडल जित्या जितै होस्, हामी कुरा गराए गरे गर्न पाइयोस्।
thank you,
शुभकामना, यहाँसम्म आउनुभयो, धन्यवाद।
धन्यवाद। It's an honor to be here.